आजको भिडियोलाई हामीले तीन चरणमा बाँडेका छौँ। पहिलो चरणमा हामी लाउरा बेल र जङ्गबहादुरको प्रेम प्रसङ्गको विषयमा कुरा गर्नेछौँ। लाउरा बेल सन् 1829 देखि 1894 सम्म बाँचेकी एक बेलायती सुन्दरी हुन्। यिनी सुरुमा डब्लिनका घरानियाहरूको लागि वेश्यावृत्ति गर्ने गर्दछिन्। पछि लन्डनमा गई हाई पार्क वरिपरि दुईवटा सेता घोडाले तान्ने बग्गी चलाउन थालिन् र धनाढ्यहरूलाई मनोरञ्जन दिन थालिन्। जब उनी 21 वर्षकी थिइन् तब नेपालका राणा प्रधानमन्त्री बेलायत भ्रमणमा आउँदा उनीसँग प्रेममा फसे। भनिन्छ जम्मा 19 दिनको लन्डन र 3 महिनाको बेलायत बसाइमा उनका लागि मात्रै जङ्गबहादुरले 2,50,000 पाउन्ड खर्च गरे। सन् 1853मा लौराले क्याप्टेन अगस्ट फेडरिकसँग विवाह गरिन्। उनका पति सन् 1887मा आफैले आफैलाई गल्तीले गोली हानेर बिते। लौराले दोस्रो विवाह गरिनन्। उनको तत्कालीन बेलायती प्रधानमन्त्री विलियम ग्ल्याडस्टोनसँग घनिष्ठ मित्रता थियो र यो सम्बन्ध उनको मृत्युपर्यन्त कायम रहेको थियो। नेपालबाट गएका जङ्गबहादुरको लाउरासँगको त्यो प्रेम अचम्मको थियो। उनले उनका लागि धेरै धन दौलत खर्चे। सामान्य हिसाबले हेर्दाखेरि त उनी एक वेश्या थिइन्, तर पनि उनीसँग गहिरो प्रेममा फसेका थिए। जङ्ग बहादुर उनलाई पनि नेपाल ल्याउन चाहन्थे, तर त्यो सम्भव भएन। अब आउनुहोस् आजको भिडियोको दोस्रो पार्ट सुरु गरौँ, उनका श्रीमतीहरूको बारेमा। जङ्गबहादुरका धेरै श्रीमतीहरू थिए। उनका कम्तीमा पनि एक दर्जन छोरा र असङ्ख्य छोरीहरू थिए। उनले कसैलाई प्रेममा फसेर र कसैलाई उच्च घरानाका व्यक्तिहरूसँग सम्बन्ध गाँस्नका लागि श्रीमती बनाएका थिए। उनी प्राय स्त्रीहरूलाई शक्तिको आडमा हारेर स्वास्नी बनाउँथे। उनले भारतीय राजकुमारी र एउटै कलिली विवाहिता बाहुन केटीलाई पनि श्रीमती बनाउन बाँकी राखेनन्। उनकी पहिलो पत्नी जन्मिएको बच्चा मरेको सन्ताप सहन नसकी बितेकी थिइन्। दोस्रो पत्नी जगतजङलाई जन्माएर बितिन्। उनकी पत्नी महारानी विष्णुकुमारी, जो पद्मजङ्ग बहादुरकी आमा हुन्, पनि छोरा जन्माएर बितेकी थिइन्। उनकी अर्की पत्नी भारतीय राजकुमारी गङ्गा महारानीको विषयमा के भएको थियो थाहै छैन। उनकी मुख्य पत्नी हिरण्यगर्भ कुमारी, जसलाई मैया महारानी पनि भनिन्थ्यो, उहाँसँग 1853मा विवाह भएको थियो। उनी फत्ते जङ शाहकी बहिनी थिइन्। यिनबाट 4 छोरीहरू जन्मिएका थिए र चारवटीलाई नै राजपरिवारसँग अर्थात् त्रैलोक्य विक्रम र धीरेन्द्र विक्रमसँग बिहे गराइदिएका थिए। यिनैले पद्मजङलाई उनकी आमाको सन् 1857मा मृत्युपछि पालनपोषण गरेकी थिइन्। यसैपछि लगत्तै जङ्ग बहादुर लखनऊ गएका थिए। त्यसपछि प्रसाद सिंह बस्नेतकी छोरी सिद्धि गजेन्द्र लक्ष्मीसँग बहादुरकी प्रेमिका बन्न पुगिन्, तर उनले अर्कैसँग विवाह गरिन्। पछि जङ्ग बहादुर शक्तिशाली बनेपछि गजेन्द्र लक्ष्मीलाई जबरजस्ती दासी बनाएर दरबार हुले। आफूलाई सन् 1856मा राजा सुरेन्द्रबाट कास्की र लमजुङका महाराजा घोषणा गराए। पछि सिद्धिका मान अन्तरी महारानी भनेर बढाइयो। सिद्धिबाट रणवीर जङ्ग जन्मिएका थिए। जङ्गबहादुरले सन् 1855मै रणशेरे शाहकी छोरी अर्थात् हिरण्यगर्भकी भतिजीसँग विवाह गरेका थिए। उनलाई इतिहासमा राम्री महारानी भनेर लेखिएको छ। उनकी अर्की पत्नी थिइन् मिश्री महारानी। मिश्रीबाट डम्बरजङको जन्म भएको थियो। सन् 1877मा जङ्ग बहादुर तराईतिर शिकारका लागि जाँदै गर्दै थिए। उनले आफूसँगै 3वटी पाकी र 3वटा तरुनी श्रीमतीहरू लिएर जाने सुरमा तिनलाई हराइसकेका थिए। भनिन्छ उनलाई सेतो बाघ भेट्ने र शिकार गर्ने धुन चढिएको थियो, तर लेखिएको अर्कै थियो। अब आउनुहोस्, अब उनको मृत्यु कसरी भएको थियो त त्यो बारेमा कुरा गरौँ। विक्रम सम्वत 1933 फागुन 13 अर्थात् 25 फेब्रुअरी 1877 गते गोविन्द द्वादशीका दिन जङ्ग बहादुर सबेरै उठे। पूजापाठ सकेर केही दान पनि गरे। एक्कासी दिशा लाग्यो, फेरि जाडो लाग्न थाल्यो। बाहिर आएर घाममा बसे, गर्मी भो, फेरि भित्रै गए। कहिले जाडो र कहिले गर्मी हुने गरेपछि उनी भित्र बाहिर भित्र बाहिर गरिरहे। आँखा अघिल्तिर बिस्तारै बादल लाग्न थाल्यो। भतिजा अम्बरजङलाई पनि चिनेनन्। हत्त न पत्त वैद्यराज कृष्ण गोविन्द जोशी आए, नारी छामे। नारी हराउँदै गएको थियो। वैद्यले मुन्टो हल्लाउँदै ओठ लेब्र्याए। मैया महारानीको तागत बढाउन अष्टमण्डप तयार गरी चम्चाले जङ्गबहादुरको मुखसम्म लगिन्। उनका दाँत बाँझिसकेका थिए। एक्कासी जङ्ग बहादुर नराम्ररी कामे अनि बिछौनाबाट तल लडे। पाल्कीको व्यवस्था गरी तुरुन्त उनलाई बागमती पारी पत्थरघट्टा लगियो। बाटोमा रगत वमन पनि गरे।
राइफल पल्टनका क्षेत्रीहरूले उनलाई बोकेर बागमतीका किनारमा लगे। आधा रातमा उनले केही त बोले तर बुझिएन। त्यसपछि उनको प्राण पखेरो उड्यो। उनको मृत्युपछि हिरण्यगर्भ, अन्तरी महारानी र राम्री महारानी सती गए। दुईजना तरुणी श्रीमतीहरूलाई सती जान हिरण्यगर्भले रोकिन्। आजको भिडियोमा हामीले लाउरा बेल र जङ्गबहादुरको प्रेम प्रसङ्ग अनि उनका श्रीमतीहरूको बारेमा र उनको अन्तिम समयको बारेमा कुरा गर्यौँ। अब आगामी भिडियोमा हामी जङ्गबहादुरले गरेका महत्त्वपूर्ण 20 भन्दा बढी राम्रो कामहरू लिएर आउनेछौँ। त्यो भिडियो नछुटाइ हेर्नु।